सरकारले थाहा पाउनु। यदि भवन निर्माण आचार संहिता लागू गर्नुहुन्न भने।
अवस्था छ। मैले खैरेनी माविकै कुरा गर्दाखेरि सरकारी अनुदानमा सरकारी कोटा अन्तर्गतको 29 जना शिक्षकहरू हुनुहुन्छ। शिक्षकको अभाव भएकै छ। अझैसम्म छ अनुदानमा हामीलाई विद्यालयलाई बस्दिनुहोस् न। गाउँपालिकामा नगरपालिका पनि भएको रहेछ। त्यसलाई कि र विद्यालय बनाउनको लागि यहाँ घर त्यो विद्यालय सुरुमै राम्रो देखिएको बाहिरबाट हेर्दाखेरि नराम्रो छ भने कोही पनि जाने छैन। त्यसैले यहाँहरूलाई पनि अनुदान जान पनि सजिलो हुन्छ, राम्रो पनि देखिन्छ र विद्यालय। म यति कुराहरू राख्दै र एउटा कुरा मैले भन्न चाहेँ, विभिन्न टोलहरूबाट क्षेत्रहरूबाट विकासका योजना भनेर माग आएको छ। जनप्रतिनिधिले हेरेर हो कि होइन त, त्यो चिन्ने त्यो पहिचान गर्ने आर्थिक पारदर्शिताको कुराहरू आइरहेको छ।
अब समय त थोरै छ।
दिन चल्यो भनेर सबैले हेर्नु भएको होला त्यो भिडियो। 7 दिन चल्दा त्यसले कतिवटा 5-7 वटा ट्र्याक्टर चलाइरहेको थियो।
र खर्चमा आएको कुरा 20 लाख रुपियाँ यस्तो चाहिँ यो शुक्लागण्डकीका नगरवासीले तिरेको कर यसमा यसरी खर्च गर्न तपाईँलाई आधा खर्चको विषयमा अब शुक्लागण्डकीवासीले शिर मिलेको छ, यसलाई जति सक्दो छिटो सफाइ दिने काम गरौँ। र अरू अहिले हामीले पहिलो पटक भनेका थियौँ कम्ती।
सायद नगरपालिकाको भएको छैन होला। त्यहाँ चाहिँ कति चाहिँ स्थानीय चाहिँ।
र ती पाहुनाहरूले हाम्रो घरको, हाम्रो शुक्लागण्डकीको सरसफाइको मूल्याङ्कन कसरी गर्यो भन्ने।
यातायात क्षेत्रमा धेरै विद्वानहरू आउनुभएको छ, स्वास्थ्य क्षेत्र हेर्ने विद्वान आउनुभएको छ, राजनीतिक क्षेत्र हेर्ने विद्वानहरू आउनुभएको छ। उहाँहरूले मूल्याङ्कन गरिरहने यो नगर कार्य।
अस्पताल पनि बनेन, त्यो नगरको अस्पताल भनेर भनिएको थियो त्यो बेलामा। त्यसको स्तर पनि उन्नति भएन। यो के भएको हो, यो नगरपालिकामा लगिदिनु होला भनेर उहाँहरूको जोरदार माग छ। यसको सम्बोधन होस्, यो भएको के हो? नम्बर 2मा त्यही 11 नम्बर वडासँग जोडिएको।
पहिला सुरुवातमा चुनावको बेलामा गरेका थिए। त्यो आशा जुन नाम थियो कृष्णराज पण्डित, खुमराज राजुबाट चिनिनुहुन्थ्यो, उहाँहरूको जुन भरोसा उहाँमाथि त्यो तल्लो लेभल भुइँ मान्छेहरूको थियो, जुन एक वर्षको पिरियड।
कृषि, पर्यटन र उद्योग औद्योगिक क्षेत्रको वातावरण निर्माण गर्ने कुरामा हामी धेरै कुराहरूमा अगाडि बढेका छौँ। केही अब्स्ट्याकलहरू छन्। मैले यहाँहरूलाई आग्रह गर्छु, अहिले जति पनि कार्यहरू भएका छन् यो चुनावी वर्षमा कति हामीले समय दिन सक्यौँ सकेनौँ, फेरि पनि यो सबै हाम्रो घोषणापत्रमा सबै साथीहरूको घोषणापत्रदेखि लिएर सबै राजनीतिक दलका घोषणापत्रमा यी कार्यहरू छन्। आगामी वर्ष अहिले जसरी शुक्लागण्डकीमा मेयर उपमेयर मात्रै भनिएको छ, आगामी वर्ष मैले कार्यहरूलाई नीतिगत निर्णय गरेर कार्यपालिकाका सदस्यहरूलाई जिम्मेवार बोध हुने गरी हरेक कामको जस्तै बस पार्कको कुरा छ, एउटा संयोजक यो किन भएन कार्यपालिकामा राख्ने प्रश्नसहित सोध्नेछु। नगर बसको भाडा दर किन कन्ट्रोल भएन त्यो एउटा संयोजक बनाउने छु। यसरी नै सिटी हल बनाउनेदेखि लिएर हरेक कार्यपालिकालाई काम विभाजन गरेर तपाईँहरूले सोचेको इच्छा, आकाङ्क्षा र इच्छालाई नगरपालिकाले पूर्ण पालना गरेर अगाडि बढ्छ। त्यसैको थालनी आज हामीले यसपटक अब नगरपालिका कार्यपालिकाले मात्रै गरेका कार्यहरू कहीँ अपुरा भयो कि आम नागरिकभित्र बौद्धिक व्यक्तित्वहरू हुन्छ, सामाजिक व्यक्तित्वहरू हुन्छ, वास्तविक ग्रामीणमा बसेका किसानहरूका मर्का के के छन्, पर्यटकीय क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्रहरू बढाउने कुराहरू के के छन्, सबै हामीले ध्यान पुर्याउन सकिएन कि भन्ने महसुस गरेर यो नागरिक भेला नै भनौँ यसलाई, यो नगर भेलाको रूपमा आज हामीले राखिएको छ।